तपाईहरू सबैजनालाई येशू ख्रीष्टको पवित्र नाउँमा जय मसीह छ। आज म तपाईहरूलाई उत्पत्ति 3 अध्यायको 15 पदमा बताइएको स्त्रीको सन्तान र सर्पको सन्तानमा भएको दुश्मनीबारे केही कुरा बताउन लागेको छु। सर्वप्रथम म वचनको यो खण्डलाई तपाईहरूको अगाडि पढिरहेको छु, जो यस्तो लेखिएको छ: तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। वचनको यो खण्ड धेरै शक्तिशाली छ अनि यो खण्डभित्र परमेश्वरले एउटा अगमबानीय सन्देशलाई हाम्रो लागि राख्नुभएको छ। यदि यसलाई हामीले ध्यानसँग अध्ययन गर्यौँ भने यसमा गहिरो रहस्यको कुराहरू छ। परमेश्वरले यो संसारमा घट्ने एउटा ठूलो घटनाको नक्सा यहाँ देखाउनु भएको छ। यो वचनको सन्दर्भलाई यदि हामीले हेऱ्यौँ भने यहाँ पहिलो मानव आदम अनि हवाले पाप गरे पश्चात उनीहरूको अधर्मले ल्याएको परिणामलाई यहाँ देख्दछौँ। यस ठाउँमा परमेश्वरले एउटा न्यायको घोषणा गर्नुभएको छ। तर हामीले बुझ्न पर्ने शक्तिशाली कुरा के छ भने वचनको यस खण्डमा स्त्रीको सन्तान र सर्पको सन्तानको बीचमा दुश्मनी हालिदिने कुरा जो गरिएको छ, यस भनाइभित्र एउटा गहिरो रहस्यको कुरा छ। अनि हामीले यो रहस्यलाई बुझ्नको लागि हामीले यसको मूल भाषा हिब्रूमा लेखिएको भनाइलाई अध्ययन गर्न जरुरी हुन्छ। जब हामी यसको मूल भाषा हिब्रू अनुसार बताइएको यसको अर्थलाई खोज्दछौँ, तब यस भनाइको वास्तविक सत्यता स्पष्ट हुँदछ। हाम्रो नेपाली अनुवादमा यस खण्डलाई स्त्रीको सन्तान र सर्पको सन्तान भनेर लेखिएको छ, तर किङ जेम्स भर्जनमा यो खण्डलाई यस्तो लेखिएको छ, And I will put enmity between thee and the woman, and between thy seed and her seed. It shall bruise thy head, and thou shalt bruise his heel. हामीले ध्यान दिन पर्ने कुरा यहाँ के छ भने स्त्रीको सन्तान भन्ने भनाइलाई किङ जेम्स भर्जनमा सिड अफ वुमेन भनेर भनिएको छ। अनि त्यसरी नै सर्पको सन्तानलाई दाई सिड भन्नाले सिड अफ सर्पेन्ट अर्थात् सर्पको वीर्य भनेर यहाँ बताइएको छ। अनि हिब्रू भाषामा चाहिँ यो भनाइलाई जेरा भन्ने शब्द लेखिएको पाउँदछौँ। जेरा, ZERA, जेरा। अनि यो जेरा भन्ने भनाइ या शब्दको अर्थ सिड भन्ने हुँदछ। र अब हामीले बुझ्न पर्ने कुरा चाहिँ के छ भने दुश्मनी चाहिँ सर्प र स्त्रीको बीचमा मात्रै छैन, तर दुश्मनी चाहिँ सिड अफ वुमेन अर्थात् स्त्रीको वंशसँग, सिड अफ सर्पेन्ट अर्थात् सर्पको वंशसँग रहेको छ। यो कुरो तपाईहरूलाई स्मरण रहोस् कि यहाँ यो सर्पले शैतानलाई देखाउँदछ अनि शैतानको दुश्मनी चाहिँ पुरुषसँग र पुरुषको वीर्यसँग होइन, तर यो कुरा स्पष्ट छ कि शैतानको दुश्मनी चाहिँ स्त्री अनि स्त्रीको सन्तान अर्थात् स्त्रीको वीर्यसँग छ। सायद तपाईहरूलाई यो कुरा सुन्दा अचम्म लाग्ला, तर हामीले यो कुरोलाई ध्यान दिएका छौँ कि संसारमा पुरुषहरूको तुलनामा बढी मात्रामा स्त्रीहरूलाई धेरै अत्याचार गरिएको छ। अनि यस अत्याचारमा स्त्रीहरूलाई यतिसम्म कि उनीहरूलाई बलात्कार गर्ने, उनीहरूलाई शोषण गर्ने अनि धेरै कुराहरूमा सताइएको घटनाहरू जो हामीले संसारमा देखिरहेका छौँ। तर वचनको यो खण्डभित्र भएको सत्यताले हामीलाई यो कुरो स्पष्ट पार्दछ कि संसारमा यति धेरै स्त्रीहरू सताइनु अन्यायमा पर्नु, पेलिनु, दुर्व्यवहार गरिनुको पछाडिको कारण यो पनि छ कि शैतानको शत्रुता अर्थात् दुश्मनी चाहिँ पुरुषसँग होइन तर स्त्री अनि स्त्रीको सन्तानसँग छ। मैले अघि सुरुमा तपाईहरूलाई यो कुरो भन्दै थिएँ, उत्पत्ति 3:15 लेखिएको वचन चाहिँ एउटा अगमबाणीय सन्देश हो। अनि यस अगमबाणीय सन्देशभित्र वास्तवमा परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टको क्रुसको मृत्युलाई देखाउनु भएको छ। तर यहाँ सिड अफ वुमेन अर्थात् स्त्रीको वीर्य भन्दै गर्दा हामी कतिजना असमञ्जसमा पर्न सक्छौँ, किनभने हामीले जानेको, हामीले बुझेको कुरा चाहिँ पुरुषहरूको वीर्यबारे मात्र हो। अनि हामी सबैजनालाई यो कुरो थाहा छ, चिकित्सा विज्ञानले पनि यो कुरो भन्दछ कि एउटा स्त्रीले पुरुष बिना गर्भधारण गर्न सक्दैन। अर्थात् जबसम्म एउटा स्त्रीको एउटा पुरुषसँग समागम हुँदैन, अर्थात् यौन सम्बन्ध हुँदैन, तबसम्म एउटा स्त्रीले गर्भधारण गर्न सक्दैन। अनि चिकित्सा विज्ञानले यो पनि बताउँदछ कि एउटा स्त्रीको शरीरमा भएको रगत उसले आफ्नै गर्भमा एउटा पुरुष वीर्यद्वारा धारण गरेको बच्चाको रगतसँग कुनै पनि प्रकारको सम्बन्ध या सम्पर्क हुँदैन अनि हुन सक्दैन। परमेश्वरले सुरुमा नै मानिसलाई बनाउनु हुँदा स्त्रीको गर्भलाई यस्तो प्रकारले बनाउनु भएको छ कि त्यो गर्भमा निर्माण हुने एउटा नवजात शिशुको रगत चाहिँ आमाको रगतसँग कहिले पनि मिसिन सक्दैन। तर एउटा स्त्रीले जब गर्भ धारण गर्छिन् तब उसको गर्भमा भएको बच्चाले चाहिँ साल अर्थात् प्लेजेन्टाको माध्यमद्वारा आमाद्वारा चाहिँ केवल उसले पौष्टिक वस्तुहरू अनि अक्सिजनहरूलाई मात्रै लिइरहेको हुन्छ। अनि अस्मोसिस भन्ने प्रणालीद्वारा चाहिँ आमाको रगत अनि उसको गर्भमा भएको नानी अर्थात् बच्चाको रगतलाई चाहिँ सधैँ एकअर्काबाट अलग राख्ने गर्दछ। चिकित्सा विज्ञानको यस प्रणालीलाई मैले मेरो डिस्क्रिप्सनमा लेखेर दिएको छु, यसलाई तपाईहरू स्वयं पढेर पनि बुझ्न सक्नुहुन्छ। चिकित्सा विज्ञानको यस अनुसन्धानले वचनको यो सत्यतालाई स्पष्ट पार्दछ। जब परमेश्वरको पुत्र येशू ख्रीष्ट मरियमको गर्भमा हुनुहुन्थ्यो तब उहाँको शरीरमा मरियमको शरीरको रगत मिसिएको थिएन। तर यदि एउटा स्त्रीको गर्भमा हुने बच्चाको रगत उसको आमाको रगतसँग मिस्सन सक्ने भए येशू ख्रीष्ट पनि मरियमको रगतद्वारा मिश्रित अर्थात् एउटा मानिसको रगत मिसिएको पाप स्वभावमा जन्मिएको व्यक्ति बन्न सक्नुहुन्थ्यो। यसै कारण यहाँ परमेश्वरले सर्पको सन्तान र स्त्रीको सन्तानको बीचको कुरा गर्नुहुँदा स्त्रीको सन्तान भन्ने कुरालाई जेरा अर्थात् सिड अफ वुमेन भन्नुभयो, किनभने यहाँ एउटा पुरुष वीर्यको कुरा गरिएको छैन। अनि सर्पको शिर कुच्याउने स्त्रीको जो सन्तान भनिएको छ सिड अफ वुमेन, वास्तवमा यहाँ येशू ख्रीष्टको कुरा गरिएको छ। तर उत्पत्ति 3 अध्यायको 15 पदमा परमेश्वरले तेरो शिर स्त्रीको सन्तानले कुच्याउने छ भन्ने कुरा भन्नुहुँदा नै शैतानलाई यो कुरो थाहा थियो कि मलाई नाश गर्ने अर्थात् मेरो शिर कुच्याउने चाहिँ एउटा स्त्रीबाट जन्मने एउटा स्त्रीको सन्तान अर्थात् एउटा स्त्रीको वीर्य हुनेछ भनेर। अनि शैतानले यो दुश्मनीलाई यति गम्भीरतामा लिएको छ, त्यस समयदेखि नै स्त्री अनि स्त्रीको सन्तानको विरुद्धमा काम गर्न यो अति नै सक्रिय भएको देखिन्दछ। यहाँदेखि उताको घटनामा हामी देख्छौँ आदम अनि हवालाई अदनको बगैँचाबाट निकालियो। त्यस पश्चात उत्पत्ति 3 अध्यायको 24 पदले बताए अनुसार अदनको बगैँचालाई पहरा दिनको लागि परमेश्वरले करूबहरूलाई खटाउनु भयो अनि चारैतिर घुमिरहने जलमय तरवारलाई राखिदिनु भयो।
स्त्रीको वीर्यले मेरो शिरलाई कुच्याउने छ भन्ने योजनालाई विफल तुल्याउनको निमित्त शैतानले अदनको बगैँचाबाट निकालिएको मानव आदम अनि हवाको छोराहरू कैनलाई हाबिलको विरुद्धमा उक्साएको छ। स्त्रीको सन्तान अर्थात् स्त्रीको वीर्य हाबिल नै हो जसले मेरो शिरलाई कुच्याउन सक्छ भन्ने डरमा नै शैतानले कैनद्वारा हाबिलको हत्या गराएको हुन सक्छ। यसरी आदम अनि हवाको समयदेखि हरेक पुस्तामा नै शैतानले स्त्रीको वीर्यलाई नाश गर्नको लागि उनीहरूको विरुद्धमा षड्यन्त्र गर्दै आएको देख्छौँ। अनि आदमको समयदेखि नुहको समयसम्ममा आइपुग्दाखेरि शैतानले हरेक पुस्ताका मानिसहरूलाई पाप गर्न उक्साएको छ अनि उनीहरूको अधर्म यति साह्रो बढेर गएको छ कि नुहको समयसम्ममा आइपुग्दा पृथ्वी सम्पूर्ण रूपले भ्रष्ट भइसकेको थियो। उत्पत्ति 3:15 परमेश्वरले दुश्मनी चाहिँ स्त्री र सर्पको बीचमा हुने कुरा मात्रै गर्नुभएको थिएन, तर यहाँ स्त्रीको सन्तान र सर्पको सन्तानको बीचमा पनि दुश्मनी हालिएको कुरा बताएको छ। भनिन्छ यस विषयमा कतिवटा नन क्यानोनिकल बुक्सहरू जो बाइबलमा भएका पुस्तकहरूदेखि बाहिरका अनि डेड सी स्क्रोल्स जसमध्ये बुक अफ इनोक अर्थात् हनोकको पुस्तक र यहुदीहरूको आफ्नै धर्मग्रन्थ तालमुद साथै अरू कति यहुदी रब्बीहरूको भनाइ अनुसार अदनको बगैँचामा पहरा दिनलाई खटाइएका करूबहरूलाई नै त्यस समयका स्त्रीहरूसँग सम्बन्ध राख्न उक्साएका थिए। शैतानको शत्रु पुरुष होइन तर स्त्री अनि स्त्रीको वीर्य भएको कारणले गर्दा शैतानले यो षड्यन्त्रमा स्त्रीलाई निशाना बनाएको देख्दछौँ। किनभने शैतानलाई यो कुरो थाहा थियो, त्यसले यो कुरोलाई अनुभव गरेको थियो। जब पहिलोचोटि एउटा स्त्रीलाई अदनको बगैँचामा त्यसले सर्पको रूप धारण गरेर परमेश्वरको विरुद्धमा उक्साएको थियो, तब त्यो काममा शैतान सफल भएको थियो। यसै कारण शैतानले ती स्त्रीहरूलाई अदनको बगैँचामा हवालाई बहकाए झैँ बहकाउनको लागि ती करूबहरूलाई ती स्त्रीहरूसँग सम्बन्ध राख्नको लागि एउटा ठुलो षड्यन्त्र गरेको कुरा बताइन्दछ। यस विषयमा उत्पत्ति 6 अध्यायको 1 पद, 2 पद अनि 4 पदले यसो भन्दछ, जब मानिसहरू पृथ्वीमा बढ्दै गए, तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे औ आफ्नो रुचिका पत्नीहरू ल्याए। 4 पदले भन्दछ, त्यस बेला पृथ्वीमा नपिलहरू थिए। त्यसपछि पनि परमेश्वरका छोराहरू मानिसका छोरीहरू कहाँ जान लागे। तिनीहरू नै उहिलेका शूरवीर र नाउँ चलेका मानिसहरू हुन्। वचनको यस खण्डमा नपिलहरूको कुरा गरिएको छ अनि शूरवीरहरूको कुरा गरिएको छ। अनि यो शूरवीरलाई हिब्रू भाषामा गिबोरिम भन्ने शब्द चलाएको छ। अनि त्यसरी नै उत्पत्ति 6:1 परमेश्वरका छोराहरू भनिएको छ। अनि यो परमेश्वरको छोराहरू भन्ने शब्दलाई हिब्रूमा बनेहा एलोहिम भन्ने शब्द चलाएको छ। बनेहा एलोहिमको अर्थ हुँदछ राजाका छोराहरू, परमेश्वरका पुत्र अर्थात् छोराहरू। यिनीहरू वास्तवमा ती स्वर्गदूतहरू थिए जो स्वर्गदूतहरू आर्क एन्जल अर्थात् प्रधान दूत माइकल, गब्रियल यिनीहरूभन्दा पनि अझै माथिल्लो स्तरका स्वर्गदूतहरू थिए। यहुदी विभिन्न ग्रन्थ अनुसार यी स्वर्गदूतहरू अति नै उच्च ओहदाका स्वर्गदूतहरू थिए अनि यिनीहरूलाई होली वाचर्स भन्ने नाम पनि दिएको छ। अनि यिनीहरू राजाका छोराहरू थिए। भनिन्छ यिनीहरू 200 जनाको समूह थिए अनि उनीहरूको जिम्मा उत्पत्ति 3:24 अनुसार अदनको बगैँचामा पहरा दिनु थियो। दानियलले पनि आफ्नो पुस्तक 4 अध्यायको 13 पदमा यसलाई हेरचाह गर्ने स्वर्गबाट आएको पवित्र जन भन्ने नाम दिएको छ। यहुदी धर्मग्रन्थ अनुसार यिनीहरू त्यही होली वाचर्स 200 स्वर्गदूतहरूका झुन्ड थिए, जोहरूले चाहिँ हर्मोनको पहाडमा आएर प्रतिज्ञा गरेका थिए। यदि हामीले हर्मोनको नामको अर्थलाई हेऱ्यौँ भनेदेखिलाई पहिलो त यसको अर्थ नै शपथ, कसम खानु या प्रतिज्ञा गर्नु भन्ने हुँदछ भने दोस्रो अर्थ यसको श्राप पनि हुँदछ। यिनै स्वर्गदूतहरूले नै त्यस समयका मानिसका छोरीहरूसँग विवाह गरेका थिए अथवा उनीहरूसँग यौन सम्बन्ध राखेका थिए। यही परमेश्वरको छोराहरूले नै त्यस समयका मानिसहरूलाई गहिरो र गुप्त ज्ञानका कुराहरू सिकाएका थिए। अयुब 30 अध्यायको 6 पदलाई पढ्दा यो कुरो थाहा लाग्दछ, त्यस समयका मानिसहरू वास्तवमा गुफातिर बस्दथे। बाइबलमा अयुबको पुस्तक भजन सङ्ग्रहभन्दा अगाडि राखिए तापनि अयुब चाहिँ उत्पत्तिको पुस्तकको समयको मानिस थिए। यसै कारण अयुबले लेखेको यो समय चाहिँ यही समयको घटना हो। अनि त्यस समयमा त्यस्तो भौतिक अनि सामाजिक उन्नति भएको थिएन, तर मानिसहरू गुफातिर बसेर साधारण जीवन जिउँदथे। तर अचानक आएको सामाजिक अनि मानिसहरूको भौतिक र जीवन चरित्र आचरणमा भएको परिवर्तन चाहिँ त्यस समयका मानिसहरूलाई त्यही परमेश्वरको छोराहरूले दिएको गुप्त ज्ञानको कारणले थियो भन्ने कुरा बुझिन्दछ। यदि आज हामीले मिश्रको पिरामिडलाई हेऱ्यौँ भने त्यो आजको समयमा पनि मानिसहरूको लागि बुझ्न नसक्ने रहस्यमय अनि आश्चर्यचकित बनाउने पिरामिडहरू जो छ, त्यो समय साललाई हिसाब लाउँदा यही समय अवधिहरूमा निर्माण भएको थियो भन्ने कुरा बुझिन्दछ। सुक्खा मरुभूमिमा 70 टनसम्मको ओजन भएको ढुङ्गाद्वारा बनाइएको पिरामिड त्यस समयको साधारण मानिसहरूले बनाउन सम्भव थिएन। यसै कारण आजसम्म मानिसहरूले थाहा पाउन नसकेको यो रहस्यमय पिरामिडहरूको बनावट अनि यसको ढाँचालाई हेर्दाखेरि यो चाहिँ परग्रही अर्थात् अर्को स्पेसको एलियन्सहरूले आएर बनाएका हुन् भन्ने किसिमको अनुमान पनि लगाएको छ। तर बाइबलले यस विषयमा सफासँग यो कुरो बताउँदछ कि त्यस समयमा चाहिँ परमेश्वरका पुत्रहरू अर्थात् बनेहा एलोहिम जुन होली वाचर्सहरूले चाहिँ पृथ्वीका मानिसका छोरीहरूसँग विवाह गरेका थिए अनि उनीहरूद्वारा उत्पन्न भएका शूरवीरहरू नै त्यस समयका दैत मानिसहरू थिए। अनि उनीहरूको साधारण हाइट, उनीहरूको उचाइ पनि 36 फुटदेखिको लिएर 200 अनि 300 फुटसम्मका हुँदथे। अनि उनीहरूले नै त्यस समयमा त्यो परमेश्वरको छोराहरूबाट पाएको गुप्त ज्ञान र उनीहरूको आकारमा उनीहरू दैत्यकार मानिसहरू भएको कारणले त्यस समयमा त्यस्तो किसिमको पिरामिड जस्तो कुनै पनि प्रकारको वस्तुहरूलाई निर्माण गर्न सक्दथे। त्यस समयका बनेहा एलोहिम अर्थात् परमेश्वरका छोराहरू मानिसका छोरीहरूसँग शारीरिक सम्बन्ध राख्न सक्षम थिए अनि उनीहरूद्वारा त्यस समय केवल मानिसहरू मात्र होइन तर पशु, घस्रने जन्तु, आकाशका पक्षीहरूसम्मलाई पनि उनीहरूले भ्रष्ट पारेका थिए। यसै कारण उत्पत्ति 6 अध्यायको 7 पद अनुसार परमेश्वरले त्यस समयका घस्रने जन्तु, आकाशका पक्षी र सबै जानवरहरूलाई पनि मानिससँग नै नाश गर्ने उहाँले निर्णय गर्नुभयो। यहुदा 1 अध्याय 6 पदले ती बनेहा एलोहिम अर्थात् परमेश्वरका पुत्रहरूको बारेमा भन्दछ कि तिनीहरू चाहिँ उच्च पदबाट तल झरे। अनि पहिलो पत्रुस 2 अध्यायको 4 पदले भन्दछ, परमेश्वरले ती पाप गर्ने स्वर्गदूतहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा हाल्नुभयो र न्यायको दिनसम्म जोगाएर अन्धकारको खाल्डाहरूमा राख्नुभयो। यसरी दुश्मनी चाहिँ एउटा स्त्री र सर्पको बीचमा मात्रै रहेन, तर त्यो दुश्मनी चाहिँ स्त्रीको सन्तान अनि सर्पको सन्तानहरूमा बढेर गएको देख्दछौँ। अनि सर्पका सन्तानहरू भन्नाले यसरी शैतानले यस पृथ्वीमा आफ्नो दूतहरूद्वारा मानिसहरूलाई परमेश्वरको विरुद्धमा पाप गर्नको लागि उक्साएको अनि स्त्रीको वीर्यलाई नाश गर्नको लागि काम गरेको हामी देख्दछौँ। यसरी फर्केर मानव इतिहासलाई हेर्दाखेरि युगको प्रारम्भदेखि नै स्त्रीको वीर्य अनि सर्पको वीर्य बीचमा यसरी दुश्मनी भएको अनि यसरी नै ती दुई दुश्मनहरूको बीचमा हरेक पुस्तामा युद्धहरू हुँदै आइरहेको हामीले देखिरहेको छौँ। प्रकाशको पुस्तक 12 अध्यायले एउटा स्त्री र अजिङ्गरको बीचमा भएको टकराउको कुरा गर्दछ। अनि 12 अध्यायको 7 पददेखि उता पढ्यौँ भनेदेखिलाई स्वर्गमा लडाइँ भएको छ अनि त्यो अजिङ्गर जस्तो पशु अनि त्यसको दूतहरू तल पृथ्वीमा फ्याँकिएको छ। अनि यस ठाउँमा यस्तो कुरा भनिएको छ, विशेष गरेर 12 अध्यायको 9 पदमा, अनि त्यो अजिङ्गर जस्तै पशु तल फ्याँकियो, त्यो वृद्ध साँप दियाबलस र शैतान भनिने सारा संसारलाई ठग्ने पृथ्वी तलमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। अर्को अनुवादले यसलाई प्राचीन सर्प भनेको छ। यहाँ बताइएको प्राचीन सर्प त्यही सर्प हो जुन सर्पको विषयमा उत्पत्ति 3 अध्यायको 15 पदमा बताइएको छ। सन्देशको अन्तमा आएर तपाईहरूलाई यो एउटा शक्तिशाली कुरा बताउन चाहन्छु। दुश्मनी किन सर्प र स्त्रीको बीचमा नै? यसको उत्तर यो छ कि स्त्री चाहिँ पहिला बहकिएको हो अनि स्त्रीले नै पहिला पाप गरेको हो। पहिलो तिमोथी 2 अध्यायको 14 पदले भन्दछ, आदम बहकिएको होइन, तर स्त्री चाहिँ बहकिएर अपराधमा फसेकी हुन्। स्त्री जसले पहिला बहकिएर अपराध गरेको कारणले गर्दाखेरि स्त्रीलाई नै परमेश्वरले सर्पको विरुद्धमा दुश्मन बनाउनु भयो। अनि परमेश्वरले यस न्यायमा, यस दण्डमा उहाँको त्यो योजनालाई पनि सिद्ध पार्नु भएको छ, जुन योजना अन्तर्गत उहाँले एउटा स्त्रीको सन्तान अर्थात् प्रभु येशू ख्रीष्टलाई यस पृथ्वीमा ल्याउनु भयो।